स्वाभिमानलाई माथि उठाउने अभियान, लोकतन्त्रलाई बलियो बनाउने अभियान, सामाजिक न्याय र समानता व्यवहारमा कार्यान्वयन गर्ने अभियान, राष्ट्रिय एकताको अभियान र समृद्धितर्फको हाम्रो यात्राको अभियान। यस अभियानमा सरिक हुन तपाईँहरू उत्साहका साथ आउनुभएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु सबै युवाहरूलाई। विभिन्न पार्टीबाट विभिन्न पार्टीका कार्यकर्ता, समर्थक, शुभेच्छुक साथीहरू नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पार्टीमा सबैलाई स्वागत छ। हामी इतिहास बिर्सिँदैनौँ, अगाडि बढ्ने हाम्रो बाटो हामी छोड्दैनौँ। इतिहासको सम्मान कसरी गर्छौँ हामीले? जागृत प्रसाद भेटुवालजीलाई अभिनन्दन गरेर, उहाँलाई सम्मान गरेर बताएका छौँ कि हामी इतिहासको सम्मान गर्छौँ। भविष्यका लागि हामी हाम्रो आउँदो पिँढीका लागि यो देश, पुर्खाले जोगाएर ल्याएको यो देश, कसैको उपनिवेश हुन नदिएको देश, कसैका अगाडि टाउको ननिहुराएको देश, हाम्रा सन्तानहरूलाई जिम्मा लगाउँदा भोलि हामीले पराधीन देश जिम्मा लगाउन सक्दैनौँ, स्वाधीन देश जिम्मा लगाउँछौँ। स्वाभिमान गुमाएको लत्रिएको देश होइन, स्वाभिमान सहितको देश जिम्मा लगाउनुपर्छ। आपसमा लडाइँ गरेको, झगडा गरेको, झगडायुक्त देश होइन। हामीले यस देशलाई एकताबद्ध सुदृढ देशको रूपमा जिम्मा लगाउनुपर्छ हाम्रो पिँढीलाई। र हाम्रो पिँढीलाई हामीले त भोग्यौँ, बाटा नभएका अवस्था भोग्यौँ हामीले, टेलिफोन टेलिभिजन नभएका अवस्था भोग्यौँ हामीले, खोलामा पुल नभएका अवस्था भोग्यौँ हामीले, बाटाहरू भत्किएका, बाटै नभएका अवस्था भोग्यौँ हामीले। तर हाम्रा सन्ततिलाई स्कुल नभएको देश, पढ्ने विद्यालय नभएको देश, औषधि उपचार गर्ने अस्पताल नभएको देश, हिँड्नलाई फराकिला बाटा नभएको देश, कलेज र विश्वविद्यालय नभएको देश हामी जिम्मा लाउन सक्दैनौँ। रोजगारी नभएर अरबका 50 डिग्रीका गर्मीमा गएर भेडा चराउने काम हाम्रा ऋषि मुनिका सन्तानले गएर त्यहाँ त्यो काम गर्नुपर्ने अवस्था हामी छोड्न सक्दैनौँ। त्यसकारण यस देशलाई हामी समृद्ध बनाएर छोड्छौँ। हाम्रो सङ्कल्प त्यो, एमालेको सङ्कल्प त्यो। अरू पार्टीमा भएका साथीहरू यस अभियानको क्रममा मैले देखेको छु, उहाँहरू हाम्रो र्यालीलाई अभिवादन गरिरहनु भएको छ, खुसी हुनुभएको छ। माथिका नेता नेता थर्कमान हुनुभएको छ। जमिन मुनिको के पैताला मुनिको जमिन घस्किँदै गएको उहाँहरूलाई महसुस हुन्छ। माथिका नेताहरू थर्कमान, तलका कार्यकर्ताहरू उत्साहित र खुसी छन्। एमाले देश बचाउन अगाडि बढ्यो, देश बनाउन अगाडि बढ्यो। उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। म भन्न चाहन्छु, अलमल किन गर्नुहुन्छ? आउनुहोस् एमालेमा, यो तपाईँको पार्टी हो, कहाँ अल्मलिएर अरू अरू पार्टीमा जानुभयो? अल्मल्याउँछन् तपाईँहरूलाई, भ्रममा पार्छन् तपाईँहरूलाई। भ्रममा नपर्नुहोस्, नअल्मलिनुहोस्। एमाले तपाईँहरूको पार्टी हो। तपाईँहरूले देख्नुभएको छ एमाले कस्तो पार्टी हो। सरकारमा जाँदा के गर्छ एमाले तपाईँहरूले देख्नुभएको छ। राष्ट्रियताका लागि के गर्छ, विकासका लागि के गर्छ, जनताका लागि के गर्छ। बुढाबुढी यस देशमा छन् भनेर पहिलोपल्ट सम्झिने यही पार्टी हो। भत्ता बढाउने यही पार्टी हो। दलितका छोराछोरीहरूले उच्च शिक्षासम्म निशुल्क पढ्न पाउनुपर्छ भनेर व्यवस्था गर्ने यही पार्टी हो। यसैको नेतृत्वको सरकारले गरे हो। पूर्व पश्चिम राजमार्ग 4 लेनको 6 लेनको बनाउने त्यो कार्यक्रम यही पार्टीले ल्याएको हो। नबनेको हुलाकी राजमार्ग आफ्नै बजेटमा बनाउने यही पार्टीले गरेर 4 अरब 20 करोड बजेट छुट्याएको यही पार्टीको नेतृत्वमा त्यो भएको। पूर्व पश्चिम इलेक्ट्रिक रेल यही पार्टीले, अब यहाँ केही वर्षपछि तपाईँहरूले सुन्नुभएको छ पूर्व पश्चिम छुक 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 रेल भन्ने गीत सुन्नुभएको। तपाईँका घर अगाडिबाट पूर्व पश्चिम छुक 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 इलेक्ट्रिक रेल चल्छ। नेकपा एमाले बनाउँछ, कसैले रोक्न सक्दैन। आत्तिएका छन् नेपालमा पनि रेल भनेर। रेल चढ्नका लागि रक्सौली पुग्नुपर्ने किन? रेल चढ्न गोरखपुरै पुग्नुपर्ने किन?
रेल चढ्न जोगबनी नै पुग्नुपर्ने किन? रेल चितवनमा चढ्न पाइन्छ, नवलपरासीमा चढ्न पाइन्छ, हेटौँडामा चढ्न पाइन्छ, अगाडिका जिल्लामा चढ्न पाइन्छ, पूर्वतिरका जिल्लामा चढ्न पाइन्छ। पहाडमा रेल केरुङदेखि ल्याउने भनेका छौँ, केरुङ, काठमाडौँ, पोखरा, लुम्बिनी, त्यो पनि चढ्न पाइन्छ। बाटा धेरै घुमाउरा भयो भने अब पहाड छेडेर पारिपट्टि 20 किलोमिटर, 30 किलोमिटर, 40 किलोमिटरको बाटो होइन, 3 किलोमिटरमा पारिपट्टि पुर्याइन्छ। एमाले गर्छ यी कामहरू। अन्तर्राष्ट्रिय विमानस्थलहरू, फास्ट ट्र्याकहरू सबै एमालेका परिकल्पना हो। मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग एमालेको योजना हो। आधुनिक कृषिको आधुनिकीकरणको कार्यक्रम एमालेको हो। विशेष औद्योगिक क्षेत्र, उद्योग, हरेक प्रदेशमा विश्वविद्यालय, हरेक प्रदेशमा मेडिकल कलेज यस पार्टीको घोषणा हो। त्यसकारण यो पार्टी महान अभियान लिएर हिँडेको छ। कसैलाई भ्रम नरहे हुन्छ, एमाले कुनै लाभ लिनका लागि यी सब काम गरेको छ होइन। देशमा सकारात्मक परिवर्तन ल्याउन, देशलाई धनी बनाउन, जनतालाई सुखी बनाउन यो काम एमाले गर्छ। अहिले केही उपद्रवकारी तत्त्वहरू, हिंसावादीहरू नेपालीलाई चाहिए होइन, कसैलाई चाहिएर कसैले खोलेका, कसैले पालेका, कसैले चलाएका पार्टी नामका गिरोहहरू एमाले तराई आयो भने मारिदिन्छौँ भनिराखेका छन्। एमाले मर्न परे मरौला, तर यो देश बनाएर छाड्छौँ भनेर हिँडिराखेका छन्। एमाले ज्यान जोगाउन खुसुक्क कुनातिर पस्ने पार्टी होइन। एमालेका नेताहरू अहिलेसम्म त्यसरी आएका होइन। एमालेका शरीरमा चालकका खपटा पनि छैनन्, छालाकै शरीर छ, तर हिम्मत चाहिँ फलामको भन्दा अलिक बढ्ता हिम्मत छ। त्यसकारण सबैले बुझे हुन्छ एमाले आफ्ना अभियानमा अगाडि छ। हामीलाई थाहा छ यहाँहरूलाई, हामी कावासोतीको अर्को आमसभामा अहिले पुग्नुपर्नेछ, धेरै ढिला भइसक्यो। मैले यहाँहरूसँग भेट भएको यस अवसरमा अलिक केही कुराहरू भनौँ भन्ने पनि अलिक लागेको हो, तर साथीहरूले भनिसक्नु भएको छ, फेरि अर्को कार्यक्रममा जानु छ। फेरि मैले अघि नै भने यहाँहरूलाई, तपाईँहरू एमाले के भन्छ भन्ने कुरा भन्दा पनि एमालेको साथमा छौँ भन्ने देखाउन आउनुभएको छ। तपाईँहरूले एमाले देख्नुभएको छ, बुझ्नुभएको छ, चिन्नुभएको छ। म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रा कलाकारहरू, हाम्रा स्वयंसेवकहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रा सञ्चार माध्यमहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रा सुरक्षाकर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु। प्रशासनलाई धन्यवाद भन्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु जो यो अभियान सुरक्षाकर्मीहरू वर्दीमा हुनुहुन्छ, उहाँहरूको आफ्नो ड्युटी छ, हामी उहाँहरूका लागि गर्दैछौँ यो काम। प्रहरीका लागि, सशस्त्र प्रहरीका लागि, सेनाका लागि, कर्मचारीहरूका लागि, शिक्षकहरूका लागि, किसान मजदुरका लागि, सबैका लागि यो अभियान हो। यहाँ रेल भन्दा एमाले मात्रै कुद्दैनन्। काङ्ग्रेसहरू के हेरेर बस्नुभएको छ काङ्ग्रेस पार्टीमा बेकार? यहाँ रेल चलाउँ सबैले कुदाउँ, यहाँ बाटो बनाउँ सबैले चलाउँ, यहाँ अस्पताल, यहाँ विद्यालय, यहाँ विश्वविद्यालय सबैका लागि बन्छ। एमाले त्यो काम गर्दैछ। अब तपाईँहरूका पार्टीका नेताहरू खुट्टा तान्दैछन्। तर म कुन्ती मोक्तानको एउटा गीत सम्झिन्छु, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, खुट्टा तान्नेहरू तान्दै गर, तर एमाले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्छ, बढ्दै जान्छ। तपाईँहरूको यो उत्साहलाई म सलाम गर्न चाहन्छु, तपाईँहरूको यो विश्वासलाई सलाम गर्न चाहन्छु। यो देश स्वाभिमानका साथ अगाडि बढ्छ, म सलाम भन्न चाहन्छु। सबभन्दा पछिल्लो शहीद कञ्चनपुरमा भारतीय सीमाबलले